सांसद विन्दबासिनी कंसाकारले तेजाव आक्रमणको दशक पछि अदालतको फैसलाबमोजिम क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णयप्रति सरकारलाई धन्यवाद दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा तेजाव आक्रमणबाट ज्यान मार्ने उद्योग मुद्दाको पीडित सांसद कंसाकारले लामो समयपछि सरकारले उपचारमा खर्च भएको रकममध्ये फैसलाबमोजिम मानसिक माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय गरेको भन्दै धन्यवाद दिनुभयो। त्यस्तै उहाँले अपराध भोगेर मानसिक पीडाका साथै समयमा नै न्याय नपाउँदा पीडा हुने झनै कष्टकर हुने भएकाले अदालतले गरेको आदेश फैसला बमोजिम चाँडो क्षतिपूर्ति पाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
वर्षौंपछि, अझै भनौँ एक दशकपछि मैले भोगेको तेजाब आक्रमणको अदालतले गरेको क्षतिपूर्ति सम्बन्धी फैसलालाई हालै मन्त्री परिषदबाट कार्यान्वयन गर्ने निर्णय भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु र साथै साथ एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। अपराध भोगेर पाइने शारीरिक पीडा, सामाजिक पीडा र मानसिक पीडा त हरेक पीडकले भोग्छ नै। न्याय नपाउनु वा ढिला न्याय पाउनुको पीडा झनै कष्टकर हुन्छ। अदालतले निर्धारण गरेको क्षतिपूर्ति छिटो छरितो रूपमा पीडकले पाउने वातावरण बनाएर चोट पुगेका नागरिकलाई मलम लगाउने काम होस् भन्ने आग्रह गर्न।
केही दिन अघि बसेको मन्त्री परिषद बैठकले तेजाव आक्रमण पीडित सांसद कंसाकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मानसिक माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने, उक्त रकम प्रतिवादीबाट असुल उपर गरी पीडितलाई राहत कोषमा शोधभर्ना गर्ने व्यवस्था मिलाउने निर्णय गरेको थियो।